भुन्टी उता माइत पुगे लगतै भुन्टीले आफूले आफूलाई म दुई जिउकी छु भन्ने कुरो बल्ल थाहा पाएका छन्। हो दर्शकबिन, यता भने के भूपेन्द्रले अब भुन्टी दुई जिउकी छिन् भन्ने कुरो थाहा पाइसकेपछि भुन्टीलाई माफी दिएर अर्थात् भुन्टीसँग माफी मागेर भुन्टीलाई घर लिएर आउँछन् त? यो कुरो थाहा पाउनको लागि तपाईँले यो भिडियो पुरासम्म हेर्नुहोला। हो दर्शकबिन, जब भुन्टी माइत पुगे लगत्तै भुन्टीलाई एक्कासी थाहा हुन्छ कि म दुई जिउकी रहेछु भन्ने कुरो। जब यो कुरो उता भूपेन्द्रले थाहा पायो भने के भुन्टीसँग माफी मागेर भुन्टीलाई घर लिएर आउँछन् त? पक्कै पनि भूपेन्द्रले लिएर आउनेछन्। किन भन्दाखेरि भूपेन्द्रले भुन्टीलाई धेरै नै माया गर्छन्, तर रिसको आवेगमा आएर मात्रै भुन्टीलाई त्यस्तो भन्न पुगेका हुन् र घरबाट छोडेर जाँदा पनि भूपेन्द्रले केही भन्न नसकेका हुन्। यदि भूपेन्द्रले भुन्टीलाई लिएनन् भने पक्कै पनि सुकुमायाले भूपेन्द्रलाई छोड्ने छैनन्। जबकि सुकुमायाले थाहा पाइसकेपछि यो कुरो सुकुमायाले थाहा पायो भने पक्कै पनि कानुनी कारबाही गर्नेछन् भूपेन्द्रलाई। जबकि भूपेन्द्रले भुन्टीमाथि धेरै नै अन्याय गरेका छन्, त्यसैमाथि अब झन् भुन्टी दुई जिउकी भइसकेका छन्। यो कुरो भूपेन्द्रले थाहा पायो भने पक्कै पनि भुन्टीसँग माफी माग्नेछन्। यदि माफी मागेनन् भने सुकुमायाले पक्कै पनि छोड्दैनन्। अब भने पक्कै सुकुमाया आएर भुन्टीलाई न्याय दिनुपर्छ। सुकुमाया आइसकेपछि पक्कै पनि भुन्टीले न्याय पनि पाउनेछन् र भूपेन्द्र पनि तह लाग्नेछन्। हो दर्शकबिन, उता भने भुन्टी माइत गए लगतै भूमिका र बालकुमारीले एकदमै खुसियाली मनाइरहेका छन् र त्यसैमा भूपेन्द्रको भाउजू समेत सामेल छन् र धेरैजना खुसी भएका छन्। हामीले जो सोचेका थियौँ त्यस्तै भयो, अब हामीलाई कसैले रोक्न सक्दैन, हामीले जे गर्छौँ हाम्रो भनेकै हुन्छ भन्ने सोचमा भएका छन्। हो दर्शकबिन, जब भुन्टी माइत गएको खबर सुनेपछि धेरै नै खुसी भएका छन्। यता भने भुन्टी माइत पुगे लगतै आफू दुई जिउकी छु भन्ने कुरो बल्ल थाहा पाएका छन्। अब यो कुरो भूपेन्द्रले पक्कै पनि थाहा पाउनुपर्छ। हो दर्शकबिन, थाहा पाए भने पक्कै पनि भुन्टीलाई माफी दिन्छन् होला। तर उता भने टोकलेलाई आफ्नो श्रीमतीले लिन आएका छन्। आफ्नो श्रीमतीले आएर ल हिँड्नु जाम भनेर भन्न बेलामा म अब जाउँदिनँ, तिमी किन आएको यहाँ भनेर धेरै रिसाएका छन् र बल्ल तल्ल टोकले पनि गएका छन्। टोकले गएर उता गएर आफ्नो कान्छी सासू अर्थात् यतिकमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ?